भनिहाल्छ, मलाई रिस उठिरहेको छ भाइ भनेको। अनि मैले कामै गर्न लागेको 15 वर्ष भयो भने, भनेपछि त ओहो म त आएको बल्ल 16 वर्ष भयो भने त हजुर आएको त अझै भयो भने, अनि 20 वर्ष भयो। अनि त्यसपछि दाइ दाइ।
भएन हो, चिकन चाउमिन।
भर्खर हालेको छ, फेरि चिसै खाएर फेरि बदनाम भइन्छ हामी।
नमस्ते, के बनाउँदै हुनुहुन्छ तपाईँहरू?
हामी यो पहेँटा अनि तपाईँको बुताहरू बन्दैछ है, यहाँ बन्दैछ, बन्दैछ खानाहरू चाहिँ।
ए हजुर, ए अँ
अझै बाँकी आउनुपर्ने मान्छेहरू अझै बाँकी आउनु होला। भिडियो लाइभ के छ?
नमस्ते बुहारी, नमस्ते।
त्यही त विनोदले उता बोलाएको छ, अब त्यो उता अर्को ठाउँ पनि बोलाइरहेको छ, अब त्यस्तै हो। जाउँ त त्यो छोटो अहिले। दर्शकवृन्द नमस्कार। आज हामी स्याङ्जा समाज जापानको यो एनुअल वनभोज कार्यक्रमको स्थलमा छौँ र हामीसँग हुनुहुन्छ स्याङ्जा समाज जापानका केन्द्रीय अध्यक्ष श्री चित्र गुरुङज्यू र उहाँलाई चाहिँ आजको यो विविध वनभोज कार्यक्रमको गतिविधिबारे चाहिँ छोटो जानकारी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाइ, नमस्कार सबैमा, धन्यवाद दाइ। हामी आज स्याङ्जा समाज जापानको वनभोज कार्यक्रममा छौँ। हामीसँग अहिले धेरै हाम्रा स्याङ्जाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी नेपालबाट आउनुभएको हाम्रा दाजुभाइ दिदीबहिनीहरूका बाबा आमाहरू पनि हुनुहुन्छ र हामीले विशेष निमन्त्रणा गरेको हाम्रो जापानमा रहेर धेरै सामाजिक कार्यमा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै अब तपाईँहरू पनि हुनुहुन्छ होइन मिडियाबाट, र हामीसँग धेरै साथीहरू हुनुहुन्छ। र हामी चाहिँ यो बार्बिक्यू कार्यक्रम चाहिँ वर्षैपछि गर्छौँ। खास यो विदेशी लवाजमा बार्बिक्यू भन्ने नि हामी चाहिँ गत वर्षदेखि के भनेको छौँ भने वनभोज कार्यक्रम भनेको छौँ। र यो वनभोज कार्यक्रम चाहिँ हामीले तिहारमा देउसे भैलो खेलेका थियौँ र त्यही देउसे भैलो खेलेको अलिकति रकमले चाहिँ यो वनभोज कार्यक्रम गरेका हौँ। र हामी गाउँघरतिर चाहिँ तिहारमा देउसे भैलो खेलेर यो विशेष गरी पुस माघमा चाहिँ वनभोज कार्यक्रम गर्थ्यौँ। र अर्को वर्ष चाहिँ हामी सायद अब यो लोसारको छेक्का पारेर लोसार पनि मनाउने गरी वनभोज कार्यक्रम गर्छौँ होला है।
नयाँ वर्षको आसपासमा चाहिँ होइन।
हजुर
अनि यो स्याङ्जा समाज जापान कहिले स्थापना भयो होइन, र तपाईँ अहिले अध्यक्ष रहँदै गर्दा र यसको क्षेत्रीय कमिटीहरू पनि छ भन्ने कुराहरू सुनिरहेको छु। यसको गतिविधिहरू अथवा केन्द्रको हिसाबबाट चाहिँ गर्दै आएको अन्य स्याङ्जा समाज जापानले गरेको गतिविधिहरू छोटो भनिदिनुहोस् न आजको यो मौकामा।
ठ्याक्कै स्याङ्जा समाज जापान स्थापना भएको आज 12 वर्ष भएको छ। 2012मा स्थापना भएको हो। त्यो बेला चाहिँ हामी अहिले चाहिँ त्यो 12 वर्षको अन्तरालमा अहिले स्याङ्जा समाज यो 5-6 महिनादेखि एकदम व्यस्त छ। अस्तिको 28 तारिकमा तपाईँको किताकान्त क्षेत्रले गुन्मा केनमा चाहिँ बार्बिक्यू गरेको थियो भने, सरी अस्तिको 5 तारिकमा र अस्तिको 12 तारिक चाहिँ फेरि नागोयाको क्षेत्रीय समितिले चाहिँ यो जापानमा इन्सुरेन्सहरू भयो, पेन्सनहरूको सम्बन्धी एउटा गोष्ठी गरेको थियो अनलाइनमा। र आज चाहिँ यो हप्ता हामी यसमा छौँ। स्याङ्जा समाज चाहिँ अलिकति व्यस्त नै छ र हामीसँग अलिक 4वटा इकाइ छ र अर्को हप्ताले फेरि बिचमा ग्याप राखेर फेरि 6 को 2मा जुनको 2मा चाहिँ हामीले उद्घोषण कार्यक्रम तालिम कार्यक्रम राखेका छौँ। त्यो चाहिँ सिनकोबोको नेपाली मुरा हलमा छ दाइ। त्यो चाहिँ हाम्रो प्रशिक्षक चाहिँ राजन गौतमज्यू र हाम्रो शिक्षा शान्ति वाइबाजी हुनुहुन्छ। मिल्छ भने सबै अब विशेष गरी अब हामी सामाजिक काम गर्नेहरूले कार्यक्रम चलाउन चाहिँ अलिकति अझै सक्षम हुनको लागि चाहिँ कार्यक्रममा उपस्थित हुनलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्याङ्जा समाज जापानको केन्द्रीय अध्यक्ष चित्र गुरुङज्यू र उहाँले अब आजको यो एनुअल वार्षिक वनभोज कार्यक्रमको बारे र अब स्याङ्जा समाज जापानको स्थापना कालदेखिको अहिलेसम्म गर्दै आएको र भविष्यसम्म गर्दै जाने कुराहरू विषयमा चाहिँ उहाँले यहाँलाई जानकारी गरिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद धन्यवाद
अनि र यहाँलाई जाँदा जाँदै धेरै धेरै बधाई पनि दिन चाहन्छु र फेरि अन्य तपाईँको बाँकी कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद धन्यवाद
स्याङ्जा समाज जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
धन्यवाद एकदम धन्यवाद। आइदिनु भयो, धन्यवाद। त्यसमा पनि
Thank you, thank you so much. छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
ध्रुवजी, तपाईँ एउटा निवर्तमान अध्यक्षको हिसाबबाट आज जुन स्याङ्जा समाज जापानको यो एउटा एनुअल प्रोग्राम वार्षिक एउटा वनभोज कार्यक्रम भइरहेको छ होइन, तपाईँ यहाँ आउने तमाम अब जति पनि सङ्घ संस्थाबाट आउने व्यक्तिहरू हुनुहुन्छ, यहाँ अब स्याङ्जा समाजबाट विभिन्न ठाउँबाट चाहिँ आउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र अनि त how is feel अन्त के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
हजुर एकदम हस्, धन्यवाद। नमस्कार, मेरो नाम ध्रुव गेवाली, घर स्याङ्जा गलेङ नगरपालिका 11। म हाल जापान प्रवेश गरेको 2009 3 को 5 तारिक। हाम्रो स्याङ्जा समाज जापानको म निवर्तमान अध्यक्ष। अब तपाईँहरूलाई भन्नै पर्दाखेरि स्याङ्जा समाजको स्थापना चाहिँ 2012 सेप्टेम्बर 17 तारिकको दिन हामीले चाहिँ नि हरेक विधामा चाहिँ जापान पाल्नुहुने स्याङ्जालीहरूको एउटा समूह बनाएर एउटा चाहिँ नि स्थापना गरिएको थियो। त्यस लगतै हामीले चाहिँ नि हरेक वर्ष वार्षिक कार्यक्रमहरू गर्दै आएका छौँ। त्यसमध्येमा चाहिँ नि हाम्रो एकमा चाहिँ नि बार्बिक्यू कार्यक्रम, दुईमा तिज कार्यक्रम, अब नयाँ वर्षका कार्यक्रमहरू, यस्तै विविध कार्यक्रमहरू स्याङ्जा समाजले गर्दै आएको छ। विगतमा चाहिँ नि 2072 सालको चाहिँ नि भूकम्प नेपालमा जाँदाखेरि चाहिँ नि हामीले हाम्रो स्याङ्जा समाज जापानले चाहिँ नि धेरै अब सहयोग हामीले जापानबाट गर्न सक्ने सहयोग चाहिँ नि हामीले चाहिँ नि स्याङ्जाका हरेक गाविस नगरपालिकामा चाहिँ नि हामीले चाहिँ नि कहाँ कहाँ पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। अनि अहिले यो विविध भूमिका भन्दै गर्दाखेरि अहिले आएर चाहिँ 2012, अहिले चाहिँ 2024, 12 वर्षपछि फेरि म त्यही क्रममा चाहिँ संस्थापकको हिसाबले चाहिँ नि कार्यसमितिमा काम गर्दै जाँदाखेरि हरेक पोस्टमा काम गरी गरी अध्यक्ष पनि भएँ। अनि अहिले म निवर्तमान अध्यक्षको हैसियतले अहिले चाहिँ नि 2024 आज 5 महिनाको 19 गते हाम्रो चाहिँ यस बृहत वनभोज कार्यक्रम बार्बिक्यू स्याङ्जा समाज जापानद्वारा आयोजित वनभोज बार्बिक्यू कार्यक्रममा आजको यस कार्यक्रममा आउनुहुने स्याङ्जावासी दाजुभाइ दिदीबहिनी लगायत हरेक सङ्घ संस्थाबाट पाल्नुहुनेलाई म एकदम हृदयदेखि धन्यवाद गर्न चाहन्छु। हाम्रो यो वार्षिक कार्यक्रम हो, यसबाट हामीले चाहिँ नि निःशुल्क होइन, हामीले चाहिँ सशुल्क गरेका छौँ। त्यसमा पनि आजको यो चाहिँ जुन व्यवस्थापन हुन्छ, हाम्रो जति पनि गरिएको छ यो खर्च समाजकै खर्च हो। यसलाई कटाएर बचेको पैसा हामीले चाहिँ नि जिल्लामा अथवा कुनै पनि हामीले चाहिँ नि क्षेत्रमा चाहिँ हामीले चाहिँ नि यो सहयोग गर्दै आइरहेका छौँ र यसपटक पनि हामीले सहयोग गर्ने चाहिँ नि तपाईँहरूलाई चाहिँ एउटा वचन दिन चाहन्छु। यो स्याङ्जा समाजको कार्यक्रम यो आज पहिलो पनि होइन, हाम्रो चाहिँ एकदम वार्षिक कार्यक्रम भएको हुनाले जापानमा हुनेलाई त सम्भवतः हरेक सङ्घ संस्थालाई चाहिँ अवगत नै छ। नेपालमा हुने, देश विदेशमा हुने जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि मैले यो भन्न चाहन्छु कि स्याङ्जा समाजले कुनै पनि कार्यक्रम गर्छ एउटा उद्देश्य लिएर गरेको हुन्छ होइन। एउटा शैक्षिकमा, एउटा स्वास्थ्यमा, एउटा खेलकुदमा, एउटा भइपरि आएको प्राकृतिक प्रकोपमा सदैव स्याङ्जा समाज चाहिँ नि अग्रसर भएर लागिरहेको छ र आगामी दिनहरूमा पनि लागिरहनेछ भन्ने नाराका साथ म अहिले निवर्तमान अध्यक्षको हैसियतले र आगामी कार्यकालमा पनि यो निरन्तरता हुन्छ भन्ने म एकदम विश्वास लिएको छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते, जय स्याङ्जा, जय माटो।
हस्, धेरै धेरै धन्यवाद।
हस्
उहाँ हुनुहुन्थ्यो स्याङ्जा समाज जापानका निवर्तमान अध्यक्ष ध्रुव ग्याउलीजी। उहाँले चाहिँ आफ्नो संस्थाको बारेमा, समाजको बारेमा यहाँहरूलाई केही गतिविधिहरू जानकारी गरिदिनु भयो। धेरै धेरै धन्यवाद। र यहाँहरूलाई पनि एकदमै बधाई छ, आजको यो बृहत वनभोज कार्यक्रम राम्रोसँग सम्पन्न भएको छ होइन, र भविष्यमा पनि अब स्याङ्जा समाज जापानले गरेको हरेक कार्यहरू सफलता हुँदै जाओस्।
हस्
हाम्रो तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
हस् हस्, मेरा दुई शब्द पनि समाजको लागि चाहिँ राख्न दिनुभएकोमा तपाईँको चाहिँ अविरल यात्रा अविरल चलिरहोस्, यही शुभकामना सहित म पनि बिदा हुन्छु।
हस्, thank you. हस् हस्
हस्, नमस्कार।
हस् हस्, thank you Gyawali sir, thank you so much.
हस् हस् हस्, धन्यवाद। ल हस्।
Syangja समाज जापानका वरिष्ठ उपाध्यक्ष हाम्रो प्यारो भाइ वेद कार्की यहाँ हुनुहुन्छ र आज स्याङ्जा समाज जापानको यो के अरे विविध वार्षिक बार्बिक्यू अथवा बृहत बार्बिक्यू विशेष कार्यक्रममा हामी छौँ र उहाँ वरिष्ठ उपाध्यक्ष वेद कार्की भाइ हुनुहुन्छ हामीसँग। र आजको यो बार्बिक्यू कार्यक्रम कस्तो रह्यो होइन, यसबारे चाहिँ छोटो जानकारी गरिदिनु म अनुरोध गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम धन्यवाद मेरो आदरणीय अग्रज दाजु किमान दाजु, दाजु घान्द्रुक समाज जापानको अध्यक्ष पनि हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हाम्रो यस स्याङ्जा समाज जापानद्वारा आयोजित आजको बृहत वनभोज कार्यक्रम 2024मा पालिदिनु भएकोमा खडक दाजु अनि यहाँ स्वयंलाई पनि म स्याङ्जा समाज जापान मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी स्याङ्जा समाज जापानले वार्षिक कार्यक्रमको रूपमा गर्दै आइरहेको कार्यक्रम हो यो बार्बिक्यू कार्यक्रम, वनभोज कार्यक्रम। विभिन्न पार्कमा विभिन्न ठाउँमा गर्दै आएका थियौँ, तर पहिलोपटक हामीले यो चिबाको यो इचिकावा स्टेसनमा चाहिँ प्रथमचोटि बार्बिक्यू गऱ्यौँ। यहाँको अनुभवको रूपमा भन्नुपर्दा आज एकदमै मौसम धेरै राम्रो, घाम पनि नलागेको, पानी पनि नपरेको, एकदमै शान्त मौसममा, एकदमै शीतल मौसमका बिच चाहिँ हामीले बार्बिक्यू लगभग सम्पन्न गर्न लाग्यौँ। लगभग 200को हाराहारीमा हाम्रा अतिथि पाहुनाहरू आज आइदिनु भएको थियो। धेरै सङ्घ संस्थाका एनआरएनएका पूर्व अध्यक्षज्यूहरू लगायत एनआरएनएका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझै विशेष गरी भन्नुपर्दा हाम्रो नेपालबाट घुम्न आउनुभएका बुवा आमाहरू, भाइ बहिनीहरू पनिको विशेष उपस्थिति रहेको थियो। सबैले हाम्रो परिकारहरू खाइदिएर, पिइदिएर आनन्द लिनुभयो भन्ने हामीले चाहिँ आशा अपेक्षा लिएका छौँ। अवश्य पक्कै पनि हामीले सकेसम्मको एकदमै राम्रो गर्ने आतिथ्यताको व्यवस्थापनहरू राम्रो गर्ने कोसिस गऱ्यौँ। यदि हामीबाट कमी कमजोरी केही त्यस्तो भएको भए सल्लाह सुझावको रूपमा चाहिँ हामीलाई जानकारी गराइदिनु होला। अवश्य पनि आगामी दिनमा हामीले अझै उत्तम उत्कृष्ट रूपमा चाहिँ हामीले प्रस्तुत हुनेछौँ, कार्यक्रम अझै व्यवस्थित गर्नेछौँ भन्ने पनि हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। जति पनि आज हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, आइदिनु भयो, हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई स्याङ्जा समाज जापानको तर्फबाट अनि म वेद कार्की वरिष्ठ उपाध्यक्षको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ। नमस्कार, धन्यवाद।
भाइलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम राम्रो सम्पन्न गरेकोमा धेरै धेरै बधाई छ र आगामी स्याङ्जा समाज जापानको आगामी कार्यक्रमहरू पनि राम्रोसँग चाहिँ अब के अरे सम्पन्न होस् भन्ने हामी सफलताको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much भाइ।
हस्, धन्यवाद हजुर, हस्, thank you so much. हस्
हस्। उहाँ हुनुहुन्थ्यो अब स्याङ्जा समाज जापानका वरिष्ठ उपाध्यक्ष वेद कार्की भाइ।
भुवनजी, भुवनजी।
नाच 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 न नाच।
उहाँ हुनुहुन्छ स्याङ्जा समाज जापानको आजको यो बारबेक्यू विशेष कार्यक्रमको संयोजक हुनुहुन्छ र उहाँहरूबाट चाहिँ आजको यो कार्यक्रम कस्तो रह्यो र आज आउनुहुने सम्पूर्ण अब यहाँ आउनुहुने दर्शकभन्दा पनि पाहुनाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँ संयोजक हिसाबबाट उहाँ भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्,
सम्पूर्णमा नमस्कार। मेरो नाम भुवन गिरी, मेरो घर स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 14 लामागे। यहाँ आज चाहिँ यस प्रोग्रामको म स्याङ्जा समाज जापानको केन्द्रीय उपाध्यक्ष र यस आजको बार्बिक्यूको म संयोजक। हामीले विगतको वर्षहरू चाहिँ आज पनि हाम्रो बार्बिक्यू कार्यक्रम सम्पन्न, लगभग सम्पन्नको अब अन्तिम अन्तिम तयारीमा छौँ र यस सिलसिलामा हामीलाई अब हाम्रो संस्थाको साथीहरू, अग्रज दाईहरू, म केही व्यक्तिको नाम पनि लिएर भन्न चाहन्छु। अब यो मैले संयोजक गर्दै गर्दा सबैभन्दा मलाई सहयोग गर्नुभएको मेरो एउटा आदरणीय दाई, हाम्रो अभिभावक पितम्बर चापागाईँज्यू, अब त्यस्तै गरी हाम्रो ध्रुव ग्यामलीजी र हाम्रो अध्यक्षज्यू लगायत हाम्रो यो ठाउँको लागि व्यवस्थापन गर्ने हाम्रो अर्जुन हमाल हाम्रो दाई नै हुनुहुन्छ उहाँ, र लगायत सम्पूर्ण हाम्रो कार्य समितिका साथीहरू, अध्यक्षज्यू चित्र गुरुङज्यू लगायत हाम्रो बेस सर, हामी सम्पूर्ण यो टिम स्याङ्जा समाजको कार्य समितिको टिम, हामीले विगत 2 महिना अगाडि हामीले आजको लागि चाहिँ एउटा निश्चित समय तोकेर यस ठाउँको लागि चाहिँ एउटा फिक्स गरेर चाहिँ हामी अगाडि बढेका थियौँ। यो गर्दा हामीले दिनरात खटेर यसको लागि चाहिँ अब लगभग लगभग आज हाम्रो 250 जनाको एराउन्डमा आज हाम्रो पाहुनाहरू पनि आउनुभयो। विभिन्न सङ्घ संस्थाहरूलाई हामी पत्रचार गरेर बोलाएका थियौँ, उहाँहरू पनि आइदिनु भयो। अब जहाँसम्म लाग्छ सबैजना खुसी नै भएर एकदम हाँसी खुसी रमाइलो नै गरेर गरिदिनु भएको भन्ने छ। सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुनः पनि हाम्रो स्याङ्जा समाज जापानलाई माया गरी यस्तै अरू आगामी कार्यक्रमहरूमा पनि हजुरहरूको उपस्थितिले हाम्रो एकदम गरिमामय हुनेछ। हामी एकदम खुसी हुनेछौँ, हर्षित हुनेछौँ र अझै हामीलाई चाहिँ एउटा काम गर्ने जाँगर, तपाईँको एउटा जोस, नयाँ किसिमको एउटा प्रभाव हुनेछ। नेक्स्ट इयरहरू पनि तपाईँहरू आएर यसरी नै हामीलाई माया गरिदिनु होला। हस्, यति नै भन्न चाहेँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद भाइ। तपाईँ पनि आजको यो वनभोज कार्यक्रमको एउटा संयोजन गरिरहेको छ, संयोजकको हिसाबबाट चाहिँ तपाईँले गरिरहेको यो संयोजनको हिसाबबाट चाहिँ यो कार्यक्रम एकदमै राम्रोसँग भव्य सभ्य तरिकाबाट सम्पन्न भएको हामीले महसुस गरेको छौँ।
हजुर,
र आगामी दिनमा पनि स्याङ्जा समाज जापानले गरेको आगामी दिनको भविष्यको कार्यक्रमहरू पनि यस्तै तरिकाबाट चाहिँ अझै बृहत तरिकाबाट चाहिँ अलिकति अझ राम्रोसँग चाहिँ कार्यक्रमहरू सफलता हुँदै जाओस् भन्ने हामी तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र संयोजकको हिसाबबाट भाइलाई पनि धेरै धेरै बधाई र एकदमै शुभकामना दिन चाहन्छु है।
हस्, thank you. हस्, thank you. एकदम खुसी लाग्यो आइदिनु भयो। हस्, धन्यवाद।
Thank you, thank you so much, thank you so much, thank you.
हस्, धन्यवाद, नमस्कार, thank you.
हाम्रो
त्यसै गरी
यता हेर्नु है।
कास्की समाज अध्यक्ष
यता हेर्नु है।
आउनुभएको छ, अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी सरोज कार्की महासचिव कास्की समाज को महासचिव अगाडि आइदिनु अनुरोध गर्दछु।
युवराज गुरुङलाई अगाडि आइदिनु
हजुर आउनु यहाँ। आउनु त, आउनु।
आजीवन सदस्य, स्याङ्जा समाजका आजीवन सदस्य तथा अहिले प्रथम अधिवेशन सकिएर अध्यक्षमा सर्वसम्मत अध्यक्षमा निर्वाचित हुने युवराज गुरुङज्यूलाई पनि सम्मान गरिएको छ यस अवसरमा। हजुर, त्यसै गरी संरक्षक सागरमणि भण्डारीज्यू,
सेउखाइ खाने है, त्यो चाहिँ आज हामी अलिकति ढिलो भएर खास सबैले बिबिक्यू बार्बिक्यू भन्छ, हामीले वनभोज भनेको क्या, वनभोज भनेको के अरे स्याङ्जा समाजले वनभोज कार्यक्रम हरेक वर्ष गर्छ। तपाईँहरू सबै आइदिनु भयो, नेपालबाट बुवा आमा आइदिनु भयो होइन। हाम्रो ढाकाराम बुवा स्याङ्जाको राजनीतिमा यति पुरानो मान्छे, धेरै राजनीति धेरै then छ, उहाँलाई पनि आज भेट्न पाइयो। उहाँको छोरी हाम्रो सहकार्य, त्यसै गरी हाम्रो रेशम दाईहरू, मनोज दाईहरू होइन, एउटा राजनीतिमा आफ्नै बेस दिइरहनु दाईहरू हुनुहुन्छ। अनि जापानमा रहेर विभिन्न सङ्घ संस्थामा स्याङ्जा समाजसँग चाहिँ सहकार्य गरेर आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, हाम्रो तमुदीका सल्लाहकार लुतमान दाई, हाम्रो खड्का दाई लगायत गुरुङ समाजका अध्यक्षज्यूहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। काशी बोहरा समाजका हाम्रो सन्देश दाई, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी खास रमाइलो गर्ने हो, खाने हो, पिउने हो, अरू कुरा चाहिँ भोलि गरौँला। धन्यवाद।
सबैलाई धन्यवाद। आजको कार्यक्रम।